हेलो एन्ड नमस्ते everyone, it's me Madan and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। अनि आज म चाहिँ एयरपोर्टतिर जान लागेको। Let's see के हुन्छ, म तपाईँहरूलाई बाटोमा देखाउन लागेको थिएँ गाइस। सिट बेल्ट पनि अलिकति सजिलो हुने तरिकाले यस्तो फेरि ट्राफिकले धेरै नै समात्छ होला हो त्यसैले। ल अहिले चाहिँ म चाहिँ यता ट्याक्क जरेबर आइपुगेँ। अब म चाहिँ यहाँबाट अगाडि जिरोतिर अगाडि बढ्दैछु होइन। सो एयरपोर्ट जान लागेको मौसम चाहिँ यस्तो हेजी छ यार, झ्याउ लाग्ने मौसम छ हो, खत्तम छ यार। ड्राइभिङ पनि थुप्रै पछि ड्राइभिङ गरेको मजा चाहिँ मजा आइरह। ड्राइभिङ पनि किन अब अलिक धेरै पछि गरेँ क्या, मेरो हात यस्तो भएको थियो नि त। सो त्यही भएर ड्राइभिङ गर्न नै मिलिरहेको थिएन। अनि आज चाहिँ अलि सक्छु कि जस्तो लाग्यो, सो त्यही भएर ड्राइभिङ गरेको हो। Let's see, अब काम चाहिँ गरिरहेको छ अहिलेसम्म त ठिकै छ, त्यस्तो केही नहोला जहाँसम्म लाग्छ, काम गरिरहेको छ। ठिक छ है, यस्तो यस्तो छ। गियर चेन्ज हान्नु पऱ्यो, गाह्रो छ, यस्तो छ यस्तो। ल कस्तो राम्रो भइसकेको छ यो फुलहरूको क्या, यो धुपीहरूको यो जुन साइडमा लगाएको छ नि, कस्तो बवाल देखेको यार, दामी भइसकेको छ। ल यस्तो छ, यस्तो छ मान्छेहरू, यस मजा भइरहेछ है। आफ्टर लङ टाइम पछि ड्राइभिङ गरेको बाबा। फाइनली अहिले चाहिँ म यता जिरो चोकमा आइपुगेँ होइन। यहाँ चाहिँ अब ट्राफिकको लाइट पनि छ, रुल्स फलो पनि गर्नु पऱ्यो। ठ्याक्क रातो बत्ती पनि बल्यो। सो यस्तो छ। यो जुन मासतिर जाने बाटो छ यो चाहिँ अब कुस्मा बागलुङ होइन, अनि मुक्तिनाथतिर जाने बाटो हो। सो हामी यहाँबाट स्ट्रेट गयो भने चाहिँ अगाडि सिर्जना चोक, सभागृह चोक, पृथ्वी चोक, then अब उता म एयरपोर्ट गइहाल्छु, इन्टरनेसनल एयरपोर्ट। अनि इन्टरनेसनल एयरपोर्ट हुँदै चाहिँ काठमाडौँ पनि जानु मिल्यो है। काठमाडौँ जानु मिल्यो भने पनि इन्टरनेसनल एयरपोर्ट। ल खुलिसकेको छ, जाऊँ पनि अब है त। ट्राफिक लाइटको त फलो त गर्नु पऱ्यो। ट्राफिक लाइटको फलो गरेर एउटा असल नागरिकको जिम्मेवारी त उ गर्नु त पऱ्यो नि त होइन। यस्तो छ, बवाल छ यी सोल्टीहरू यहाँबाट बाटो क्रस हान्दैछन्। पुरै सोल्टीले पुरै थम्स अप दिँदै हिँड्दैछ त हो। यहाँ सिर्जना चोकमा पनि जाममा पर्ने होला सायद जहाँसम्म लाग्छ। अन्त बिस्तारै जाम है त, कति 13:12 हुँदै रहेछ। Let's see. 2 1 go, let's go let's go let's go let's go. ल सोल्टी त रोकेर कि भयो त यार, फेरि यहाँ फेरि पर्छ यार, जानुपर्छ नि हो सोल्टी यार। 21 सेकेन्ड।
यो चाहिँ Sirjan Chowk, one and only sky bridge, whatever sky bridge, high bridge होइन, यो चाहिँ पोखराको एउटा मात्रै हो। सो हामी चाहिँ अगाडि बढ्दैछौँ। यस्तो भइरहेछ है, अगाडि नै बढ्दैछौँ किनभने हामी चाहिँ यता सिधै एयरपोर्ट जाने हो नि त। हामी चाहिँ अगाडि एयरपोर्ट जाने हो, त्यही भएर हामी चाहिँ स्ट्रेट गइरहेछ। Let's see. ल यहाँ चाहिँ दरै जाम पर्ने भयो यार। ल 93 सेकेन्डको जाममा पऱ्यो यार। ल 86, 85, 1.5 मिनट जाममा पर्ने भयो यार। ल यो चाहिँ पृथ्वी चोक एरिया है त। यो चाहिँ यहाँ पृथ्वी चोकको ट्राफिक लाइट हो। यस्तो छ मार्केटहरू बाहिरतिर। ठ्याक्क पृथ्वी चोकमा चाहिँ भिडियो गरेन किनभने त्यहाँ चाहिँ अब मामाहरू हुन्छ नि त, मामाहरूसँग त डराउनु पऱ्यो फेरि, गाह्रो छ नि हो, गाह्रो छ। ल यो चाहिँ सबभन्दा बिजी हुने एरिया नै यही हो है। रमाइलो भइरहेको छ। पिच चाहिँ ठ्याक्कै यो रोड, यो पुल पनि बन्दैछ, प्लस सो यतातिर योभन्दा यहाँबाट अगाडिबाट चाहिँ बाटो पुरै पिच हुँदैछ है। Takes time. यो चाहिँ पोखरा स्टेडियम। सो यस्तो छ स्थिति। ल यहाँबाट अगाडि चाहिँ सबै बाटो बनाउँदैछ। यहाँभन्दा अगाडि चाहिँ यस्तो छ, धुलो धुवाँ होइन। ल यहाँसम्म चाहिँ पिच छ, अनि यहाँबाट अगाडि चाहिँ तपाईँको सबै बाटो बनाउँदैछ क्या। सो सबै मान्छेहरू अगाडि गइरहेको यार, म पनि यतारै जान्छु यार। बाटो त यतैसम्म बनिसकेको रहेछ त, धेरै राम्रो बनिसकेको रहेछ हो बाटो त यार। यहाँ चाहिँ अहिले चाहिँ अब यो जुन बिजुलीको तारहरू बाहिर जति पनि तारहरू थियो नि, यो चाहिँ सबै अन्डरग्राउन्ड भएको छ क्या। सबै अन्डरग्राउन्ड भएर राम्रो देखाएको छ। ल हेर्नु, तपाईँले एउटा पनि बिजुलीको तारै देख्न सक्नु, तपाईँले यहाँ चाहिँ अहिले बिजुलीको तार देख्न सक्नु हुँदैन, किनभने यो चाहिँ सबै अहिले अन्डरग्राउन्ड गरेको क्या। सो यो चाहिँ एक हिसाबले एकदम धेरै राम्रो पनि हो क्या। ल हेर्नु, यस्तो राम्रो बनिसकेको छ है बाटो। वान वे भए पनि यो तल्लोपट्टि मेरो राइट ह्यान्ड साइडमा चाहिँ बाटो बन्दैछ। सो it takes time होइन, अब त्यो चाहिँ अलिकति टाइम लाग्ला, नत्र भने होइन सबै अब कन्स्ट्रक्सन कामहरू भइरहेको। सो I hope ल छिट्टै हुनसक्छ होइन। We wish, I hope भन्दा न we wish छिट्टै सकियोस् यो काम चाहिँ। आमामा, दाइलाई स्कुटरको ब्रेक हान्न आउँदैन क्या हो, दाइले फिलिली पारे पारै छ। ए जहाँबाट नि भित्र हाल्दैछ भने ल के गरे होला। ल हेर न, ल यता जानलाई एकछिन वेट गर्न नसक्ने कस्तो मान्छेहरू छन् भने एक सेकेन्ड वेट गर्न नमान्ने क्या। यहाँ पो भयो त, यहाँ पो क्युमा लाग्नु पऱ्यो त लास्टमा त। ल डबल डबल लाइन भयो। अब उता आउनेहरू सब तल्लोपट्टि आइरहेको छ। तल्लोपट्टि चाहिँ अब पानी चाहिँ हालेर रहेछ, बाटो चाहिँ बनाएको छैन तर पानी चाहिँ हालेर रहेछ है। त्यहाँ चाहिँ मामा रहेछ। अब मामा देखेपछि चाहिँ लुकाउनु पऱ्यो क्यामेरा। यहाँ चाहिँ कस्तो नि, यहाँ चाहिँ अब कस्तो छ भने अब अगाडि बढ्नै पर्छ क्या। अब जति पछाडि बस्यो उति पछाडि परे परे हुन्छ त। केटाहरू यस्तो राइडरहरू छ, अब सुइँ सुइँ आइदिन्छ है। हामी त बस्ने त चान्सै छैन, सुइँ सुइँ त्यो अगाडि हिँड्ने हो, आफ्नो लेन नछोड्ने, हिँड्यो हिँड्यो, नत्र त पुरै पछाडिको पछाडि हो। यस्तो छ स्थिति। ल यता चाहिँ माथिल्लोपट्टि बन्दै रहेछ बाटो, माथिल्लोपट्टि साइडमा बन्दैछ, तल्लोपट्टि साइडमा नि बन्दैछ। यो चाहिँ के हो नि, गाह्रो छ यो चाहिँ, यस्तो छ है, पुरै जाम परेछ हौ। बाफ्रे गाडी त खतरा देखाइदियो क्या ल, पुरै बाघको रहेछ नि त। कडा हेरेको ल, स्वार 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 स्वार। ल फाइनली अहिले चाहिँ म ठ्याक्क पोखरा इन्टरनेसनल एयरपोर्ट चाहिँ इन्ट्री भयो होइन। अब यस्तो छ स्थिति, ल हेर्नुहोस्, यस्तो हेजी छ मौसम है। अब फ्लाइट टाइममा हुन्छ कि हुँदैन थाहा नै छैन। यहाँ चाहिँ एकजना मेरो साथीको चाहिँ ट्रेकिङ गर्ने साथी आउँदै हुनुहुन्छ, सो उसलाई चाहिँ म चाहिँ रिसिभ गर्न आएको। साथी चाहिँ अब फ्लाइटमा आउनु भएन क्या, सो ऊ चाहिँ सायद अहिले बेलुकातिर बसमा हिँडेर आज नाइट बसमा आउनु पनि सक्छ, अथवा हेरौँ let's see, राति 2-3 बजी आइपुग्न सक्छ साथी चाहिँ। म चाहिँ उसको गेस्टलाई पिकअप गरेर अनि यता होटल ल्याएर छोडिदिन्छु। सो यस्तो छ स्थिति ल, दामी छ हौ, दामी बाटो त। ए इन्टरनेसनल एयरपोर्ट जाने बाटो ठ्याक्क त्यहाँ त्यो जति भित्र भएको छ नि, एयरपोर्ट आउन जति टाइम लाग्छ नि, त्यो चाहिँ बवाल छ है फेरि। यस्तो छ हो स्थिति, यस्तो छ, के भने गाह्रो छ है। ठ्याक्क पार्किङ आइपुग्यो, पार्किङ अब यहाँबाट पैसा तिरेर जानु पऱ्यो पार्किङमा। यस्तो छ स्थिति ल। म चाहिँ यतै लिएर जान्छु, एउटा कार्ड लिएर जानुपर्छ यहाँबाट। सो मैले चाहिँ अहिले ठ्याक्क पार्किङको पनि चिट पनि लेखिसकेँ। सो अब यता पार्किङ गरेर राख्नु पर्ला। ए राम, कति धेरै गाडी आएको यो उसको इबीको नम्बर प्लेट नभएको कति धेरै, बाफ्रे। यो त के पुरै सोरुमै जसरी लगाएर राखेको छ त्यहाँ, टन्नै छ त इबी गाडी त। म चाहिँ उता सबभन्दा फ्रन्टको पार्किङमा गएर बस्नु पर्ला। यस्तो छ पार्किङ चाहिँ, ल पार्किङ चाहिँ यस्तो छ। अहिले पछिको लागि सजिलो हुन्छ भनेर आएको म चाहिँ होइन। सो यस्तो छ स्थिति चाहिँ, कति गर्ने पोखरा इन्टरनेसनल एयरपोर्ट है त। यस्तो छ भाइब चाहिँ यहाँभित्रको।